साथीहरू, यति बेला चाहिँ म मोरङको कानेपोखरी 5 नम्बर भौसा बारीमा चाहिँ छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो अगाडि चाहिँ यो एउटा कुखुरा होइन, यो कुखुरालाई चाहिँ सर्पले मारिसकेको छ र एउटा अन्डा चाहिँ सर्पले खाएको रहेछ। अनि त्यो अन्डालाई पनि ओगलेर यो चाहिँ आफू ज्यान बचाउनको लागि चाहिँ आफू भाग्नको लागि जहिले पनि जुनसुकै सर्पले पनि आफू भाग्नको लागि उसलाई खतराको महसुस भएपछि चाहिँ आफ्नो आहाराहरू ओगलेर भाग्ने गर्छ। किनभने यसले चाहिँ यो अन्डाहरू बोकेर भाग्न सक्दैन, अप्ठ्यारो हुन्छ, त्यही भएर ओगलेर भाग्नलाई रेडी थियो। यहाँ दिदीहरूले चाहिँ रातको 4 बजेदेखि चाहिँ यो सर्पलाई हेरेर बस्नुभयो। यो कुखुरा मारेको, यो अन्डा खाएपछि उहाँहरूले याद गरेर बस्नुभयो। यहाँ मेरो हातमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ 5वटा 6वटा अन्डा, योसँग 7वटा अन्डा छ है।
कति रहेछ हौ कुखुरा भने कुदेको छ, ऊ यत्तिकै कुदेछ नि।
र यो अन्डामा चाहिँ यो कुखुरा चाहिँ ओथारो बसेको थियो होइन त, ओथारो बसेको थियो।
हजुर,
र यहाँ धेरैजना हुनुहुन्छ, बुवाहरू, आमाहरू, अनि यता मेरो साथी रोशन होइन। र सर्प उद्धारको लागि उहाँले नै बोलाउनु भएको थियो, उहाँलाई विशेष गरी धेरै धेरै धन्यवाद छ। र हुन चाहिँ यो सर्पले यो प्राकृतिकको एउटा then हो, यो सर्पले अन्डा खान्छ। यो गोमन सर्पको चाहिँ फेभरेट भनेको एकदमै यसलाई मनपर्ने आहारा भनेको कुखुराको चल्ला, अनि त्यहाँदेखि यो कुखुराको अन्डा हो है, र मुसा भ्यागुता, त्यति खान्छ यो सर्पले। र यसले चाहिँ यो खानलाई आएको थियो र यो खानको लागि चाहिँ त्यसले एक्कासी खान सकेन र यसको माउले चाहिँ उसलाई एट्याक गर्दाखेरि माउलाई पहिले उसले एट्याक गर्यो, मारो। उसलाई थाहा छैन कि मैले टोक्दाखेरि यो माउ कुखुरा मर्छ भनेर है। र त्यसले चाहिँ यसलाई ठुङ्गेपछि यो कुखुरा मऱ्यो अनि उसले अन्डा खायो। र त्यही हो, सर्पले चाहिँ वातावरणलाई जोगाउँछ, इकोसिस्टमलाई ब्यालेन्स गर्छ, सूर्यबाट आउने विकिरणलाई सर्पले खान्छ। यो विषालु सर्प यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यसमा चाहिँ मैले हालिसकेको छु, गोमन सर्प छ यहाँ। यो सर्पले टोकेपछि तपाईँ हामीलाई चाहिँ उपचार गर्नको लागि चाहिँ हस्पिटल लान्छ है, जहाँ चाहिँ सर्पको टोकाइबाट उपचार हुन्छ हाम्रो। त्यही गोमन सर्पकै विषबाट बनेको औषधि हामीलाई लगाएपछि मात्रै हाम्रो ज्यान बच्छ। र क्यान्सर जस्तो भयानक रोग किमो भनिन्छ, किमो पनि यही गोमन सर्प, विषालु सर्पहरूको विषबाट बनेको औषधि। तपाईँ हामीले धेरै औषधिहरू खान्छौँ, जस्तै पेन किलरहरू भयो होइन, त्यो अपरेसन गर्ने बेलामा घाउहरू चिरफार गर्छ, हो त्यो पनि सर्पको विषबाट बनेको औषधिहरू हुन्छ। धेरै कुराहरू हामीलाई चाहिँ सर्पको औषधि विषबाट चाहिँ बनेको औषधिहरू हामीले खान्छौँ, तर हामीलाई थाहा नभएको हो। र यसले चाहिँ टोकेपछि यही सर्पको विषबाट बनेको औषधि हामीलाई लगाएपछि मात्रै हाम्रो ज्यान बच्छ, अर्को कुरा होइन।
थाहा नभएको।
र एउटा सर्प बचाउनु भनेको चाहिँ 100जना मान्छे बचाएको बराबर। तर पनि मान्छेहरूले के भन्नुहुन्छ भने सर्पले उसलाई एक्कासी गएर हामीले नचलाइन्जेलसम्म उसले हामीलाई कसैलाई पनि असर पुर्याउँदैन है।
नचलाउन्जेल त केही गर्दैन।
त्यही हो, त्यही भएर चाहिँ सर्पलाई चाहिँ हामीले उद्धार गरिसकेको छौँ। सर्पलाई चाहिँ नमारौँ भन्ने अभियानको साथ धेरै वर्ष अगाडिदेखि हामी लागि परिरहेछौँ। र धेरैजनाले भन्नुहुन्छ यस्तो राक्षसलाई चाहिँ होइन, कुखुरा मार्ने मान्छे मार्नेलाई चाहिँ किन राख्नु भन्नुहुन्छ। जति विषालु विषालु सर्पहरू तपाईँ हाम्रो वरिपरि छ त्यति मानिसलाई चाहिँ धेरै सजिलो हुन्छ, धेरै फाइदा हुन्छ। सर्पले मानव जीवनमा एकदम ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सर्पले चाहिँ इकोसिस्टमलाई ब्यालेन्स गरेर यो कार्बन डाइअक्साइडहरूलाई चाहिँ विषालु अक्साइडहरूलाई खाएर राम्रो अक्सिजनहरू फिल्टर गरेर फाल्छ। तपाईँ हामीले अहिले सास फेरिरहेको यो अक्सिजन पनि सर्पले चाहिँ फिल्टर गरेर फालेको हुन्छ। यो कुरा हामीले बुझ्न जरुरी छ। र धेरैजना हुनुहुन्छ, सबैजनालाई फेरि नमस्कार भन्न चाहे। र के भन्न चाहनुहुन्छ, मैले सर्प आएर उद्धार गरिदिइसकेँ होइन, र यसरी चाहिँ तपाईँहरूले चाहिँ सर्पलाई पनि मारिदिनु भएन। अब कुखुरा मार्यो चाहिँ अन्डा पनि खायो भनेर अब मार्नु पनि हुन्थ्यो होला कतिले होइन, तर तपाईँहरूले चाहिँ बोलाइदिनु भयो र सर्पलाई उद्धार गरिसके। अब यो कुखुरालाई चाहिँ खाल्टो खनेर गाडिदिनुहोस् होइन, यो अन्डालाई पनि गाडिदिनुहोस्, किनभने उसले मुखभित्र हालिसकेछ होइन।
यो पनि
र
यो अरू चाहिँ
गाड्दा भइगयो नि, यो
यस
यो के गर्नु र, सबै फाल्दा नि भइहाल्यो नि।
यो चल्ला पसिसकेको
अब यो के अरे चल्ला पसिसक्यो, फालिदिँदा हुन्छ। र के भन्न चाहनुहुन्छ, सर्प मैले आएर उद्धार गरिदिइसकेँ।
एकै ठाउँ गाडिदिनु। धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै धेरै धन्यवाद बाबुलाई।
फेरि फेरि पनि देख्यौँ भने बोलाउँछु।
फेरि फेरि पनि म बोलाउनु।
त्यसरी
राति 4 बजेबाट सुत्नु भएको छैन?
छैन सुतेको।
हजुर हजुर, सुतेको
होइन,
4 बजे
छैन।
डरले कहाँ सुत्नु।
4 बजे नै उठेर यहाँ यसो ढोका खोलेर पसेको भरे यसो हेर्दा त त्यहाँ कुखुरा मरिराखेको देखेँ।
आउँछ कि बा भन्दै कसले देख्यो त्यसरी देखिराख्नु हो।
हजुर, म त बसिराखेको त नि।
अनि बसिराखेको नि, तर त डरले मलाई बोलाउन गएछ नि।
माइजूलाई बोलाएँ, उता मार्नु भनेर मामालाई पनि बोलाएँ।
अघि साँच्चै यहाँ हुनुहुन्छ, अघि के भन्दै हुन्थ्यो, बुट्टी के भन्दै हुनुहुन्थ्यो होइन
ए
ए माइजूले सोध्नुभयो कि।
तपाईँहरूले? मैले सर्प समाउँदाखेरि चाहिँ बुट्टी लगाएको छ उसले भनेर भन्दै हुनुहुन्थ्यो नि।
मैले हजुर।
म तपाईँहरूलाई यो कुरा पनि क्लियर गर्छु।
धेरैजनाले मैले सर्प उद्धार गरिराख्दाखेरि धेरै सर्पहरू उद्धार गरिसकेँ होइन, धेरै वर्ष भयो काम गरेको। यो सर्प समाउँदाखेरि कुनै पनि बुट्टी सुट्टी जडीबुट्टी मन्त्र सन्त्रले काम गर्दैन, बुझ्नुहोस् है। यो सर्पलाई चाहिँ समाउनुको लागि ट्रेनिङ लिनुपर्छ, यसको बारेमा पढ्नुपर्छ। त्यत्तिकै हामीले सर्प समाउनु मिल्दैन। जुन चाहिँ तपाईँहरूले भनेअनुसार त्यो सपेराहरूले चाहिँ सर्प डुलाउनु हुन्छ नि, उनीहरूले चाहिँ बुट्टी सुट्टी पनि बोए हुँदैन।
हो त्यस्ताले चाहिँ
तपाईँहरूलाई झुक्काउनको लागि एउटा सानो यो ढुङ्गाको टुक्रा, काठको टुक्रा चाहिँ यही हो बुट्टी। यो सर्पले टोक्यो भने यो लाउनुपर्छ, यो बोक्यो भने चाहिँ, यो बोक्यो भने तपाईँ घरमा राख्नु भने सर्प आउँदैन भनेर
एउटा पत्थर जस्तो हुन्छ हौ बाबु।
आउँदैन भन्।
झुक्काउँछ होइन। त्यति मात्रै नभएर सर्पको नागमणि भनेर सर्पको त्यो उयो गरेर हरेक कुराहरू बेचेर तपाईँहरूलाई चाहिँ भ्रम फैलाएर कति पैसा 30,000, 40,000, 20,000, 10,000मा बेचेर उनीहरूले हिँडेको रेकर्डहरू छ।
नागमणि भनेर देखाउँछ।
तर सर्पको नागमणि पनि हुँदैन। यति कुरा यहाँ ढुक्क हुनुहोस्। अनि सर्प समाउँदाखेरि कुनै जादु मन्त्र, जडीबुटी, तन्त्र मन्त्र हुँदैन, कुनै पनि त्यस्तो हुँदैन। सर्पले टोक्यो भने डाइरेक्ट उपचार केन्द्र हस्पिटल जाने, जडीबुटी धामी झाँक्रीतिर गइयो भने फेरि माथि पुगिन्छ। त्यही भएर चाहिँ फेरि अविषालु सर्पले टोकेछ भने धामी झाँक्री गर्दा हुन्छ है, फेरि त्यस्तो हुन्छ। अब त्यसमा विषय लागेको हुँदैन, अनि धामी झाँक्री गर्दा त निको भइहाल्छ नि।
लागेको हुँदैन। निकै भएन।
धामाले टोक्यो भने केही हुँदैन होइन?
एकछिन यहाँ आऊ त, तिमी यहाँ आउन एकछिन।
रोमन करेन्ट भयो नि।
चप्पल लगाएको छ यार।
ल हेर्नुहोस्, मेरो साथी हो ऊ चाहिँ होइन, अब खतरा भइसकेछ जिम गर्दा गर्दा, पहिले त सँगै जिम गरेको, के भन्ने उसलाई।
ल ठिक छ यार, साथी आयो तिमी होइन, सर्पलाई उद्धार गरिदियो, धेरै धेरै खुसी। अब पनि फेरि यसरी नै आउनुपर्छ।
हो ल, खुसी लाग्यो धेरै पछाडि होइन भेट पनि भयो साथीसँग।
ल
यो मौका एकदम अविस्मरणीय पनि भयो। र भिडियो त हेर्छ नि मेरो, ऊ फेरि डान्स मास्टर पनि हो है, उसले डान्स पनि सिकाउँछ।
हेर्छु नि, किन नहेर्नु।
तिम्रो केही छ क्लासहरू यहाँ केही छ भने भन, स्कुलमै सिकाउने मात्रै हो।
म स्कुलहरूमा हो, सिकाउने हो।
ल धन्यवाद साथीहरू, thank.